मेरो बासेको गाविस हो, वार्ड नम्बर नाकम बस्ने म सिद्धबहादुर राई हो। त्यसकारण उहाँको हर्कसँगले भेट्नु पाउँदाखेरि म अत्यन्तै खुसी छु। धेरै धेरै तपाईँलाई धन्यवाद। म पुट्टे दार्जिलिङको 21 14 96 57 सानो शिक्षाहरू राई हो। म फर्स्ट विद्यार्थीको हो। त्यस कारणले हर्कसँगले भेट्नु पाउँदाखेरि म अत्यन्तै खुसी छु। धन्यवाद। राईको नाउँ राख्नुभयो, सेतो नेपालीको नाउँ राख्नुभयो, उता भयो, म अति खुसी छु। यहाँदेखि मेरो खुसी हुने ठाउँ छैन। अनि मेरो बाबु र आमाको नाउँमा म 1 लाख रुपियाँ कतै केही अर्कै वडा मेरो बाबु आमा के कसो भनेर चाहिँ म अन्दाजी 1 लाख रुपियाँ मेरो आमा नाउँ नरेन्द्र राई, मेरो आमा रामबहादुर राई, नेसनल राई। धेरै धेरै धन्यवाद। हर्कसँगले तपाईँलाई अनि यहाँ उपन्यासको दिदीबहिनी दाजुभाइहरूलाई पनि धेरै धेरै तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। Thank you, धन्यवाद।
धन्यवाद छ यहाँहरू सबैजनालाई, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ है। म अलिकति यता एकछिन लागेँ है।
1,05,000।
1,05,000।
1,05,000 रुपियाँ। भनेपछि तपाईँ एक्स आर्मी हुनुहुन्छ?
हजुर,
एक्स आर्मी ब्रिटिसमा।
पछाडि म 21 14 96 सन्तान चारजना श्रेष्ठ बहादुर राई फर्स्ट सेभेन
हजुर हजुर हजुर, 7 इयरबाट हुनुहुन्छ तपाईँहरू?
अहिले युकेदेखि आएको हामी नानी।
ए, अहिले युकेबाट आउनुभएको तपाईँहरू?
ए, युकेबाट आउनुभएको? ए
भनेपछि यहाँ हाल यहाँनिर धरानमा बस्नु न तपाईँहरू?
अब जाने
ए युके नै?
अब फर्किनु हुने?
युके।
युकेबाट मेयर हर्क साम्पाङको यो खानेपानीको अभियानलाई आर्थिक सहयोग गर्न भनेरै आउनुभएको हो?
हजुर।
अनि फेरि तपाईँहरू त एकछिन उता डिस्टर्ब नगरिदिनु। तपाईँहरू अब कति दिन भयो यहाँ आउनुभएको?
हजुर,
कति दिन भयो तपाईँहरू यहाँ आउनुभएको?
एक महिना जति भयो आज चाहिँ यता।
एक महिना जति हो। अब पाइप तान्ने ठाउँमा तपाईँहरू जानुभएको छ? पाइप तान्ने ठाउँमा जानुभएको छ तपाईँहरू?
हामी गएको छैन, छोराहरू जानुहुन्छ।
छोरीहरू,
छोराहरू गइसक्नुभयो।
छोरा चाहिँ कतिजना? छोरा चाहिँ छोरी, छोराछोरी जम्मा 7जना हो कि 7?
छोरी 7 बहिनी, छोरा 3 भाइ, 10जना।
आमामा, 10जना।
10जना भयो।
10जना, 10जनाको परिवार हुनुहुन्छ।
10 जनाको मम्मी तपाईँ। वाउ, कति राम्रो।
भने छोराहरू कहाँ छ तपाईँहरू? दाईहरू पाइप तान्नु जानुभएको?
ए
जेठा जानुभयो, दुई भाइ मेरो छोराहरू हङकङ,
ए,
ए अनि आमा?
दुई बहिनी युके, दुई बहिनी हङकङ,
ए
युके, हङकङ सबै दुई बहिनी उहाँहरूलाई त मैले धरानमै देखिरहेको छु, तपाईँहरूलाई धरानमै
यो 3 बहिनी चाहिँ यहाँ,
ए तपाईँहरू 3 बहिनी चाहिँ यहीँ हुनुहुन्छ?
देखिरहेको छु होइन?
3 बहिनी चाहिँ यही।
ए अनि आमा छोरी सबै समान दिदी बहिनी जस्तो देखिरहेछ त।
अनि बा आमा त उताबाट बाहिरबाट आउनुभयो, तपाईँहरू धरानमै हुनुहुन्छ।
दिदी बहिनी जस्तै सबैले
हजुर, अँ
धरानमा आउँदाखेरि यसभन्दा अगाडि श्रमदानहरू गर्नुभएको छ?
भन्नुहुन्छ कि गरेको छु नि कति माथि के भन्छ ओसो अनि साबुन फ्याक्ट्री
गिटी पनि जानुभएको छ?
हजुर।
ए, ल, धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो तपाईँहरू युकेबाट आउनु भइरहेछ। हामी धरानभित्रै रहेकोहरू कतिपय नगएको पनि होला। यो भिडियो हेर्ने मान्छेलाई धरानमा रहेर पनि खानेपानी अभियानमा नजानेलाई तपाईँ के भन्न चाहनुहुन्छ तपाईँ युकेबाट आएर?
सबै जानुपर्छ अभियानमा, सबै
हजुर,
हामी एकजुट हुनुपर्छ। हामी त्यस्तो यस्तो भन्नु हुँदैन, हामी एकै दाजुभाइ एकै
धरानको खानेपानीको लागि सबै एकजुट भएर लाग्नुपर्छ भन्ने हो तपाईँहरूको भनाइ?
बाबा सबैजना दिदी बहिनी दाजुभाइ आमा बुबा सबैजना। अब हामी त बुढापाका भइहाल्यौँ, अब
हजुर, बुढापाका भए पनि तपाईँहरू पाइप तान्न सक्नुहुन्न, तर पनि तपाईँहरू सहयोग त गर्नुभयो।
हजुर सहयोग
सक्दो सहयोग गर्ने हो, आर्थिकले सकिएन भने पनि यसो हिँडेर घुमघाम गरेर अरूलाई साथ दिएर पनि तपाईँले सपोर्ट गर्न सक्नुहुन्छ होइन र?
हजुर।
बाबा के भन्न चाहनुहुन्छ तपाईँ युकेबाट आउनुभयो, धरानमा रहेका कतिपय मान्छेहरू पानी छैन पानी छैन भनेर बाल्टीहरू नालाहरू मात्र यसरी देखाइदिनु चाहिँ मेरो धारामा पानी आएन भनेर देखाइरहनु भएको छ। तपाईँ युकेबाट आउनुभयो, धरानमा रहेका मान्छेहरू पाइप तान्न जानको लागि तपाईँ के भन्न चाहनुहुन्छ भनिदिनुहोस् त।
म त एकदम खुसी छु। पहिला त म मैले पर क्याम्पतिर पानी खोज्नु
हजुर
म पहिलाको बासिन्दा हो यहाँ।
हजुर, ल तपाईँहरू युकेबाट आउनुभयो, तपाईँहरूलाई धेरै।
हस्, धन्यवाद। दर्शकवृन्द, यहाँ चाहिँ कोकाह खोला खानेपानीको लागि चाहिँ यो
सफल बनाउन 2079 10 25 गते श्रमदान सहित पाइप सहयोग हामी पनि भनेर धरान वितरक सङ्घ धरान सुनसरीले
27वटा।
त्यस्तै कोका खोला पानी धराने जनताको लागि श्री हर्क साम्पाङ राईज्यूको कोकाको पानी धरान ल्याउने अभियानलाई सफल बनाउनु 2079 12 25 गते श्रमदान सहित पाइप सहयोगमा हामी पनि धरान मदिरा व्यवसायी सङ्घ धरानबाट जम्मा
27वटा
27वटा खानेपानीको पाइप हस्तान्तरण गर्ने कार्यक्रम भएको हुनाले यहाँ सम्पूर्ण धरानवासीहरूलाई हामी जानकारी गर्दछौँ। धन्यवाद।
गरेको कुरा उहाँको यति सानो उमेरले यति ठुलो काम भएको छ, यो चाहिँ हामी उहाँलाई धेरै धेरै एकदम सल्युट गर्न चाहन्छौँ।
के भन्न चाहन्छु तपाईँ? अब जस्तै अब जनप्रतिनिधि त खानेपानीको समस्या समाधान गरोस्, बाटोघाटो समस्या समाधान गरोस् भनेर वार्ड अध्यक्ष चुनेर पठाएको नि त। तर वार्ड अध्यक्षहरूले फेरि पनि मेयर हर्क साम्पाङको कार्यशैलीमा के गल्ती होला त्यो आफ्नो ठाउँमा छ। के भन्न चाहनुहुन्छ तपाईँ अब त्यो विषयमा चाहिँ?
यो विषयमा चाहिँ कस्तो भने उहाँहरू अब आफ्नो आस्था राख्ने मान्छेहरू
यता आउनु सर, हजुर यता आउनु, यता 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 आउनुहोस्। हो सही कुरो, सही। यता यता अलिक यता जानुहोस् न।
होइन। यो चाहिँ कस्तो भन्दाखेरि बाटो बनाउने, पानी ल्याउने, मान्छेको पहिलो मूलभूत आधार नै पानी। बिना पानी मान्छे बाँच्दैन भने बाटो कसरी बन्ने? बाटो पहिले त हामी काकाकुल भएर बसेको थियौँ नि, धरानै बसेको यतिका वर्ष हामी पनि होइन, पानीको समस्या थियो। आजको दिनमा त्यो समस्या हटेको छ। उहाँले एउटा पहिलो काम गरिराख्नु भएको छ, यो सफल भयो भने बाँकी बात उहाँको भिजन राम्रो छ, गर्दै जानुहुन्छ नि त। अहिले पनि भइरहेको छ नि त, यो झम्टे रोडको बाटो बनिएको छ नि, हामी त कुद्ने मान्छेले हेर्ने त्यही हो। अरू उहाँहरूको चाहिँ दलीय कुरादेखि लिएर अरू अन्य कुराहरू हामीलाई त्यति ज्ञान हुँदैन। हामी त निस्वार्थ भावनाले व्यवहार गर्ने मान्छे हो, गरेको काममा हैमा हैँसे गर्दैन।
त्यो दलको कारणले गर्दाखेरि नै धराना जनताहरू गुमरामा अहिलेसम्म पारिरहेको देखियो, अझै पनि त्यस्तै भइरहेको छ नि त, होइन र?
होइन, त्यो चाहिँ यस्तो अब गुमरामा हुने चाहिँ अब अहिले मान्छेले धेरै मान्छे सचेत भइसके, त्यो गुमराबाट मान्छे बाहिर निस्किसके होइन। उहाँहरूको कुराबाट र गुमराह गरिरहेको व्यवहार आजसम्म थियो, त्योबाट जनता बाहिर निस्किसके। नत्र भने अहिले हेर्नुभयो यत्रो मास किन जम्मा हुन्थ्यो यहाँ, होइन भन्नु न। निस्वार्थ भावनाले हामीले हाम्रो व्यापार छोडेर पाइप बोक्न हामी लागेका छौँ, पाइप दियौँ। अब हामी पाइप बोक्न जाँदैछौँ, कोका खोलाको पानी ल्याउनको लागि हामी पाइप बोक्न जाँदैछौँ, हाम्रो व्यापार बन्द गरेर।
हजुर,
यो मेरो लागि नभएर हाम्रो नाति पनातिको लागि चाहिँ राम्रो होस्, यो धराने जनताको लागि ठिक होस् भन्ने हाम्रो हेतु
तपाईँ र तपाईँ लगायतको सङ्घ संस्थाहरू कोका खोलाको पानीमा लाग्नुको कारण के हो भन्नुहोस् त?
होइन। अब लाग्नुपर्ने उहाँले बाटो देखायो, ल्याउने बाटो उहाँ देखेपछि हामीले लाग्नु पर्यो नि त। हामीले त आफूले त हिजो यो क्रिएसन गर्न सकेको थिएन, त्यहाँबाट यहाँ ल्याउन भनेर। त्यो
जस्तै तत्कालीन अवस्थामा सर्दो खर्दो पकुवाको पानी ए भोलि पर्सि हिउँदमा चाहिँ कमिलो कुद्छ भनेको छ नि त। यति बेला कोका खोलाको पानी त भाम रहेछ देखियो, ठुलो रहेछ, अब त्यहाँ कमिलो कुद्छ या हात्ती कुद्छ के छ, के भन्न चाहनुहुन्छ?
होइन, कोकाको पानीमा आजसम्म चाहिँ सुकेको छैन हिउँद पर्खा।
हजुर हजुर
अब त्यहाँ कमिला कुद्ने हात्ती कुद्ने चाहिँ अब भन्नेलाई नै थाहा होला के के कुद्छ भनेर होइन।
हजुर
हामीलाई चाहिँ पानी चाहिएको त्यति भयो
अँ जस कोका खोलाको पानी दिगो हुन्छ भन्ने तपाईँलाई विश्वास छ?
एकदम हो। आजसम्म म तपाईँको झन्डै झन्डै अहिले 40 क्रस गरिसकेको मान्छे, कोकाको पानी देखेको मान्छे, म कोकामै नुहाएको मान्छे हो म होइन।
हजुर हजुर
आजसम्म सुकेको छैन भने अब उहाँहरूको सोचले सुक्छ भने त अब थाहा भएन होइन, नत्र भने पानी सुकेको मलाई चाहिँ अनुभव
अँ भनेपछि अब कोका खोलाको पानी निर्धक्कसँग आउँछ भन्ने तपाईँलाई
होइन। यो चिजमा अलिकति मेरो चाहिँ उहाँलाई के हो राय सल्लाह भने, अब बाहिरी कुरा गर्ने मान्छेले कुरा गरिरहेकै हुन्छ, राम्रा नराम्रा कुरा भइ नै रहेको हुन्छ। त्यो चिजलाई उहाँले पनि, हाम्रो मेयर साहबले पनि नजिकबाट गहन तरिकाले अध्ययन गर्नुभएको छ। यो चिजमा उहाँहरूले क्वेसन खडा गर्ने तरिकाको, औँला उठाउने तरिकाको जुन हिसाब किताबको कुरादेखि लिएर यस्ता कुराहरू आइरहेछन् नि त होइन। हुन त अब हिसाब खोज्दाखेरि हिजो एडिबीको हिसाब खोजिदिएनन्, अहिले तपाईँ र मैले गरेको 5000को हिसाब उहाँले खोजेर के गर्ने र, व्यक्तिगत मैले दिएको 5000 र 10,000को हिसाब खोजेर के गर्ने र, मेरो स्वेच्छाले दिएको भन्ने कुरा, तर पनि प्रश्न होस् भन्ने चाहना चाहिँ हो
सहयोगको, व्यक्तिगतबाट सहयोगको कुरो फेरि पनि त्यो फेरि हो, तर फेरि पनि दुरुपयोग हुन्छ भएको छ भन्ने चाहिँ यहाँ देखिँदैन नि त, हो र?
होइन। उहाँ यस्तो, उहाँलाई हामीले कसरी विश्वास गर्यौँ भने उहाँ घाम जस्तै छर्लङ्ग भएको मान्छे हो, घामभित्र दाग छ भनेर कसैले भन्न सक्दैन भने त्यति भए पुग्यो। उहाँबाट त्यो चिज हुँदैन भन्ने कुरा विश्वास भएर हामी चाहिँ निस्वार्थ भावनाले सहयोग गरे हो होइन।
धन्यवाद।
अब यहाँ त योभन्दा अगाडि पनि धेरै थिए नि त, हामी अरू जनप्रतिनिधिहरूलाई यतिको खुला रूपले विश्वास गर्दैनौँ नि त होइन। उहाँले त्यति विश्वास गरेको हुनाले गर्नुहुन्छ भन्ने आशाले हामीले यो चिज गरेका।
हस्, धन्यवाद धन्यवाद।
ल धन्यवाद धन्यवाद।
दर्शकहरू, उहाँहरू चाहिँ चितवनबाट 80 जना आउनुभएको रहेछ।
बचत तथा ऋण सहकारी। अनि चितवनबाट यहाँसम्म आउनको लागि चाहिँ के भयो त्यस्तो र आउन मन लाग्यो?
यस्तो छ, यो एउटा सामाजिक अभियान हो र मेयर साहबले जुन अभियानलाई अगाडि बढाउनु भयो यो असाध्यै राम्रो लाग्यो।
हजुर।
यसमा हामी केही सहयोग गर्न पनि चाहन्छौँ र सहयोग पनि गऱ्यौँ। एकपल्ट भेटौँ पनि भनेर आएको हो।
अध्यक्ष पनि उहाँ। ए हजुर।
भेटघाट चाहिँ भयो। अनि अब अत्यन्तै व्यस्तताको कारणले गर्दाखेरि छोटो कुराकानी भयो। अब हामी केही सहयोग गर्छौँ र त्यसपछि हामी फर्कन्छौँ।
ए उता श्रमदान स्थलमा चाहिँ हजुरहरू जानुहुन्न?
हजुर, हामी हाम्रो महिलाहरू ग्रुप अलिक गाह्रो रहेछ, महिलाहरू पनि छन्, हामी हुनुहुन्छ, टाढा पनि रहेछ, त्यस कारणले उता चाहिँ जान अलिक सकेनौँ।
हो, निकै टाढो पनि छ फेरि। र एकदमै खुसी लाग्यो सरहरूसँग।
हस्, धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर, मेरो श्रीकान्त बराल, प्रेरणा साकोस, भरतपुर 21 को म अहिले अध्यक्ष।
ए, अध्यक्ष हुनुहुन्छ। र अनि मेयर साहबलाई भेटिसक्नुभयो?
भेट्यौँ।
हस्, धन्यवाद। हस्, thank you, thank you, thank you. दर्शक पनि उहाँहरू चाहिँ चितवनबाट आउनुभएको रहेछ, 80 जनाको ग्रुप आउनुभएको छ। सो मेयर साहबलाई भेटी पनि सक्नुभएको छ र उहाँहरूले चाहिँ आर्थिक सहयोग पनि लिएर आउनुभएको रहेछ, जानकारी दिइसक्नु भएको छ। सो अब चाहिँ यता।